सन्दीप लामिछानेलाई न्याय दे।
दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछानेलाई छिटोभन्दा छिटो न्याय देऊ र विश्वकप खेल्न पठाऊ भन्दै सन्दीपका समर्थकहरूले आज दोस्रो दिनमा पनि आन्दोलन चर्काएका छन् भने 3 दिनभित्रमा सन्दीपलाई न्याय नदिए काठमाडौँ उपत्यकाभित्र छिर्ने सम्पूर्ण नाकाहरू बन्द गर्ने चेतावनी समेत दिएका छन्।
यदि 3 दिनसम्म पनि यो सरकारले हाम्रो कुरा सुनेन, सन्दीप लामिछानेलाई न्याय दिएन, हामी यो बाटोमा बसेर कलङ्कीको हाइवेमा बसेर हामीले आउने गाडी जाने गाडी बन्द गरेर एउटा नाका, मुख्य नाका बन्द गरिदिन्छौँ 3 दिनभित्रमा। यदि 6 दिनभित्रमा यिनीहरूले केही गरेन भने काठमाडौँ वरिपरिका सबै नाका बन्द गरिदिन्छौँ। यदि 9 दिनमा नि गरेन भने तिनीहरू सबैलाई लखेटेर डाँडा कटाएर ज्यान लिन पनि तयार छौँ। श्रीलङ्का स्टाइलले लखेट्ने कि अफगानिस्तान स्टाइलले लखेट्ने हामी सोचिरहेछौँ।
सन्दीप लामिछाने जो एउटा निर्दोष भएको थाहा पाइ पनि बारम्बार उहाँलाई चाहिँ एउटा मानसिक टर्चर दिने काम गरिएको छ। अदालतले हेर्न नभ्याउने कतिसम्म एउटा लज्जास्पद विषय छ। अदालतले न्याय सम्पादन हेर्न नमिल्ने, मुद्दा हेर्न नमिल्ने भए मुद्दा हेर्न मिल्ने चाहिँ कुन न्यायिक निकाय हो? नेपाली क्रिकेट जगतलाई नै धक्का पुगेको छ। आज सन्दीप लामिछाने नहुँदा हामी पहिलोचोटि एसिया कप पुग्दै गर्दा Sandeep Lamichhane man of the series हुनुभएको थियो। त्यो बेला सन्दीप लामिछाने प्रतियोगिताकै उत्कृष्ट खेलाडी भएर पुर्याउनु भएको थियो भने पछि अहिले सन्दीप लामिछाने नहुँदाखेरि हामी एसिया कप त पराको कुरा इलाइट कपबाट पनि हामी वञ्चित भयौँ, तेस्रो स्थानको लागि पनि हामी वञ्चित भयौँ। सन्दीप लामिछाने निर्दोष साबित छन्, छिटोभन्दा छिटो मुद्दाको किनारा लगाइदिनु पर्यो, उहाँलाई तडपाउने काम गर्नु भएन। एउटा राष्ट्रको खेलाडी देशको सपुत हो, जसले एउटा देशलाई चाहिँ एउटा विश्व सामु चिनायो, जसले एउटा नेपालको झन्डा बोकेर एउटा नेपाल भनेर चिनिँदै गर्दा सन्दीप लामिछानेको देश हो भनेर चिनियो। क्यानको अध्यक्ष नै बाहिर जाँदाखेरि पनि तपाईँ सन्दीप लामिछानेको देशबाट भनेर उहाँलाई सोधेको उहाँले आफैले अन्तर्वार्तामा खुलाउनु भएको छ। र विदेशी खेलाडीहरूले पनि वेयर is Sandeep भनेर अहिले वेस्ट इन्डिजको गेममा पनि खोजियो। र त्यो मात्र नभएर ओमानका बिलाल खानदेखि लिएर हरेक खेलाडीहरूले ट्विट गरेर सन्दीपलाई मिस गरिरहनु भएको छ।
अब यति बेला सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न पठा भनेर तपाईँहरू आन्दोलित हुनुभएको छ। एक किसिमको आन्दोलन आयोजना गरिएको छ। हामी कलङ्कीमा छौँ यति बेला। यो के हो भनिदिनुहोस् त थोरै यसको विषयमा।
यो पक्कै पनि एउटा सन्दीप लामिछाने जो एउटा निर्दोष भएको थाहा पाइ पनि बारम्बार उहाँलाई चाहिँ एउटा मानसिक टर्चर दिने काम गरिएको छ। अदालतले हेर्न नभ्याउने कतिसम्म एउटा लज्जास्पद विषय छ। अदालतले न्याय सम्पादन हेर्न नमिल्ने, मुद्दा हेर्न नमिल्ने भए मुद्दा हेर्न मिल्ने चाहिँ कुन न्यायिक निकाय हो, त्यो पनि एउटा प्रश्न गर्न चाहन्छु सुरुमै। किनकि उहाँको मुद्दाको विषयलाई हेर्नुहुन्छ भने पहिला उहाँलाई एउटा दोषी ठहर गर्दै गर्दाखेरि जिल्ला अदालतको पेशीमा पनि उहाँलाई 31 पटकसम्म पेशी डाकिएको थियो। बार बार गेममा मानसिक टर्चर दिने, एसिया कपमा पनि उहाँलाई अन्तिममा पठाइएको थियो, एसियाड खेल्न चाइनामा पनि उहाँलाई अन्तिममा पठाइएको थियो, जसले गर्दाखेरि हाम्रो प्रदर्शनमा मात्र नभएर सन्दीप लामिछानेको व्यक्तिगत प्रदर्शन मात्र नभएर देशको प्रदर्शनमा नै हामीलाई एउटा धक्का पुगेको थियो। नेपाली क्रिकेट जगतलाई नै धक्का पुगेको छ। आज सन्दीप लामिछाने नहुँदा हामी पहिलोचोटि एसिया कप पुग्दै गर्दा Sandeep Lamichhane man of the series हुनुभएको थियो। त्यो बेला सन्दीप लामिछाने प्रतियोगिताकै उत्कृष्ट खेलाडी भएर पुर्याउनु भएको थियो भने पछि अहिले सन्दीप लामिछाने नहुँदाखेरि हामी एसिया कप त पराको कुरा इलाइट कपबाट पनि हामी वञ्चित भयौँ, तेस्रो स्थानको लागि पनि हामी वञ्चित भयौँ। त्यो मात्र नभएर हामी विश्वकपको मुखमा हुँदाखेरि सन्दीप लामिछानेको हिजो हामीलाई पूर्ण आशा थियो, अन्तिममा भए पनि
किनारा लाग्छ मुद्दा भन्ने विश्वास थियो नि तपाईँहरूलाई?
एकदमै विश्वास थियो। त्यो भएर हामी दिनभरि नै पाटन जिल्ला अदालत, पाटनको अदालत, उच्च अदालतको प्रतीक्षामा थियौँ। हामी 2:30 बजीसम्म पाटन अदालतमै थियौँ र सन्दीप लामिछाने मुद्दाको किनारा नलाग्ने भएर सन्दीप लामिछानेको कार निस्कियो, त्यसपछि मात्र हामी निस्किएको त्यहाँबाट पनि। र हिजो पनि हामीलाई अन्तिममा आएर जसरी झुलाउने काम भयो, अदालतले नै एउटा हेर्न नभ्याइने भनेर, यो हेर्न नभ्याइने भन्ने कस्तो खालको भाषा, कस्तो खालको भाष्य प्रयोग गरियो, त्यो चाहिँ मलाई पनि विडम्बना गर्न, एउटा विद्यालयले पढाउन नमिल्ने, डक्टरले बिरामी जाँच गर्न नमिल्ने, अदालतले मुद्दा हेर्न नमिल्ने, एउटा सुरक्षाकर्मीले रिपोर्ट बुझ्न नमिल्ने भयो भने देश त कसरी चल्छ र? यो पनि एउटा गम्भीरताको विषय छ।
अब तपाईँहरूको माग चाहिँ के के हो अब चाहिँ? यो
हाम्रो माग भनेको चाहिँ सन्दीप लामिछाने निर्दोष साबित छन्, छिटोभन्दा छिटो मुद्दाको किनारा लगाइदिनु पर्यो, उहाँलाई तडपाउने काम गर्नु भएन। एउटा राष्ट्रको खेलाडी देशको सपुत हो, जसले एउटा देशलाई चाहिँ एउटा विश्व सामु चिनायो, जसले एउटा नेपालको झन्डा बोकेर एउटा नेपाल भनेर चिनिँदै गर्दा सन्दीप लामिछानेको देश हो भनेर चिनियो। क्यानको अध्यक्ष नै बाहिर जाँदाखेरि पनि तपाईँ सन्दीप लामिछानेको देशबाट भनेर उहाँलाई सोधेको उहाँले आफैले अन्तर्वार्तामा खुलाउनु भएको छ। र विदेशी खेलाडीहरूले पनि वेयर is Sandeep भनेर अहिले वेस्ट इन्डिजको गेममा पनि खोजियो। र त्यो मात्र नभएर ओमानका बिलाल खानदेखि लिएर हरेक खेलाडीहरूले ट्विट गरेर सन्दीपलाई मिस गरिरहनु भएको छ। त्यति मात्र नभएर सन्दीप लामिछानेको मुद्दा परेपछि पाकिस्तानका ओपनर ब्याट्सम्यान मोहम्मद रिजवान पनि सन्दीप लामिछानेलाई भेट्न हाम्रो होटल हायत प्यालेसमै आउनुभएको थियो। भनेपछि विश्व जगतले मानेको खेलाडीलाई, आज विश्व जगतलाई चिनाएको, विश्व जगतले मानेको खेलाडीलाई हाम्रो नेपालले चिन्न सकिरहेको छैन, नेपालको अदालतले चिन्न सकिरहेको छैन, नेपालका नेताहरूले चिन्न सकिरहेको छैनन्। उहाँमाथि यत्रो षड्यन्त्र गरिरहेको छ। यो षड्यन्त्रलाई किनारा लगाइदिनुहोस्। एउटा मान्छे जन्मेपछि ढिलो चाँडो मर्नुपर्छ, पक्कै पनि गर्छ। एउटा आफूले चाहिँ गरेँ त आफ्नो कार्यकालमा के गरेँ? एउटा भोलिको दिनमा पनि तपाईँको पुस्ताले पनि तपाईँलाई प्रश्न गर्छ, तपाईँलाई अम्ल ठडाउँछ, तपाईँ न्यायिक निकायमा हुँदाखेरि यो मुद्दालाई किन किनारा लाउनु भएन भनेर भोलि बिहान तपाईँकै छोरा नातिले सोध्छ। त्यो हुँदाखेरि प्लिज एउटा देशलाई शिरमा राखेर, ढाका टोपीलाई शिरमा राखेर, नेपाली झन्डा राष्ट्रिय झन्डालाई शिरमा राखेर, छातीमा हात राखेर यो मुद्दालाई किनारा लगाइदिनुहोस् र सन्दीप लामिछानेलाई विश्वकप खेल्नका लागि कुनै हालतमा वञ्चित नगर्नुहोस्। जसले विश्वकपमा पुऱ्यायो ऊ खेलाडी नै विश्वकपबाट वञ्चित हुँदाखेरि हामीलाई विश्वकप आए पनि जति उत्साह हुनुपर्ने हो त्योभन्दा बढी नैराश्यता छाएको छ।
जस्तो अब हिजो मुद्दाको किनारा लाग्ला र सन्दीप लामिछानेलाई विश्वकपमा पठाउलान् भन्ने किसिमको आशा थियो होइन, तर विशेष महत्त्वका साथ हेरेको थियो हिजो, र पनि किनारा लागेन। अब जेठ 1 गतेका लागि पेशी तोकिएको छ त अब जेठ 1 गते किनारा लाग्ला त कतिको विश्वस्त हुनुहुन्छ?
त्यो हामीलाई त आशा छ छिटोभन्दा छिटो 1 गते पनि नपुगोस्, अझै एउटा समय थप गरेर अझै अगाडि किनारा लगाइदियोस्, फेरि पनि टाइम सारियोस्, अगाडि सारियोस् र किनारा लागोस् भन्ने छ। र यो प्रकृति हेर्दाखेरि उहाँलाई झुलाउने, मेन्टल टर्चर दिने, विश्वकपबाट रोक्ने केही गिरोह नै लागेको हो कि बाह्य शक्ति नै प्रयोग भएको कि जस्तो शङ्कास्पद गएको छ। किनकि अरू विषयका मुद्दाहरू, राजनीतिक पहुँचका मुद्दाहरू छिनभरमै समिति गठन हुन्छ, छिनभरमै 1-2 घन्टामै समिति गठन भएर मुद्दाको किनारा लाग्छ। भर्खरै उहाँहरूलाई परेको कुराहरू रातारात पनि बैठक बसेर कतिपय मुद्दाहरू संशोधन हुन्छ, संविधानका बुँदाहरू सच्याइन्छ। तर यो राष्ट्रिय महत्त्वाकांक्षी विषय बोकेको विषय हो। सन्दीप लामिछाने भनेको एउटा खेलाडी मात्र होइन, एउटा व्यक्ति मात्र होइन, एउटा देशको पहिचान बोकेको केटा हो, एउटा चाहिँ देशको एउटा सपुत हो। उहाँलाई एउटा जसरी एउटा रोक्ने काम गरिएको छ, यो 1 गते पनि नपुगोस्, छिटो पुगोस् र ढिलोमा पनि 1 गते जसरी पनि फैसला आओस् र 1 गते उहाँलाई हामीले एयरपोर्टमा भव्यताका साथ ससम्मानपूर्वक नेपाली झन्डा खादा उहाँलाई लाएर चाहिँ सन्दीप लामिछाने विश्वकपमा गएर नेपाली झन्डा फरफराएर विश्वकपको जर्सी अङ्कित भएको उहाँको 25 नम्बर लाएर, वर्ल्ड कपको अङ्कित भएको जुन लोगो लाएर विश्वकप पारखीहरूको जसरी उहाँले आइपिएलहरूमा, बिग ब्यास पिएसएलहरूमा चाहिँ के अरे क्रिस गेलका विकेट लिनुभएको थियो, अफगानिस्तानकै कतिपय बलरहरूका विकेट लिनुभएको थियो, हरेक एउटा टप टप ब्याट्सम्यानको विकेट लिनुभएको थियो, बाबर आजमकै उहाँले पिएसएलमा विकेट लिनुभएको थियो। त्यस्ता टप विकेटहरू लिएको, दक्षिण अफ्रिकाको ब्याट्सम्यानलाई आउट गरेको, बङ्गलादेशलाई गरेको, श्रीलङ्कालाई गरेको हामी हेर्नका लागि आतुर छौँ। त्यो सन्दीप लामिछाने गयो भने मात्र सम्भव जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो सन्दीप लामिछानेको वकिलले हिजो बिहानै भनेका थिए कुनै शक्तिले प्रभावित पार्न खोजेन भने आज सम्भवतः किनारा लाग्छ होला भन्नुभएको थियो, प्रभावित हुन्छ कि भन्ने आशंका उहाँले बिहानै व्यक्त गर्नुभएको थियो होइन।
हजुर,
यो षड्यन्त्र चाहिँ देशभित्रबाटै भइरहेको छ जस्तो लाग्छ कि बाह्य शक्तिको प्रभाव छ, बाह्य शक्तिको षड्यन्त्र हो?
पक्कै पनि राम्रो प्रश्न गर्नुभयो। यो घटनाको सरस्वती विवरण हेर्नु छ भने जुन एउटा घटनाको सुरुदेखि हामी डिटेलली जाने हो भने नगरगढ गएर हरेक कुराहरू गरेको छ, केस पनि 15 दिनपछि दर्ता भएको छ र सन्दीपलाई फसाउनकै लागि भनेर एउटा सामान्य निवेदनको भरमा एउटा कुख्यात अपराधीलाई जसरी नै इन्टरपोल आएर झिकाएर एयरपोर्टबाट नै हत्कडी लगाइएको छ। जसरी देशमा एउटा फरार अपराधीहरू छन्, जो बलात्कार गरेर फरार छन्, जो एउटा मान्छेलाई इट्टा भट्टामा जलाएर अपराधीहरू छन्, जसले एउटा चाहिँ भनौँ न दिनदाडै गुन्डागर्दीको संलग्न गरेर ती सम्मानित एउटा सांसद भवनमा गएर चाहिँ बोल्दाखेरि पनि उहाँहरूलाई थाहा हुँदैन, जानकारी हुँदैन, तर उहाँहरूलाई एउटा खुलेआम दिन हुन्छ, सांसदको लोगोमा उहाँहरू डुलिरहनु भएको छ अपराध गरेर पनि। तर एउटा सिङ्गो खेलाडी चाहिँ जो एउटा भनौँ न एउटा सामान्य निवेदनको भरमा हत्कडी लाएर ल्याउने काम गरियो, त्यो मात्र नभएर चाहिँ उहाँलाई एउटा षड्यन्त्र गरेर फसाउने काम गरेको। सन्दीप लामिछाने हामीले बोल्न पर्दैन, त्यो उहाँले नै बोल्नु भएको छ, उहाँको स्ट्याटसले बोलेको छ। उहाँ एउटा भनौँ न मान्छेलाई पनि एउटा कति सहनु भन्ने हुन्छ, असह्य भएर नि त्यो एउटा पीडा व्यक्त गर्नुभएको छ र यो कुराहरू उहाँले बुझ्नुभएको छ। उहाँको पनि पक्कै पनि एउटा मुटुले नै आफूले आफूलाई प्रश्न गरेको छ। कतिको कुराहरू चाहिँ व्यक्तिको अन्तर्निहितभित्रबाट नै प्रश्न गर्छ, यो उहाँहरूले प्रश्न गर्नुभएको गरेको छ र उहाँहरूले पनि एउटा सचिन हुन्छ र यो जुन षड्यन्त्र गर्नुभएको थियो उहाँहरू पछाडि हट्नुहुन्छ र सन्दीप लामिछानेले ससम्मानपूर्वक सफाइ पाउँछन् भन्ने चाहिँ पूर्ण आशा छ अझै पनि।
जस्तो गृहमन्त्रीको बारेमा पनि प्रश्न उठ्न थालेको छ कि यति बेला सरकारमा हुनुहुन्छ उहाँले म गेम हेर्न आउँछु त भन्नुभयो होइन, अमेरिकामा यहाँ टुप्लेक्क आइपुग्यो भन्यो भने अचम्म मान्नु पर्दैन भन्नुभयो, उहाँकै मातहतमा छ न्यायालय त यति बेला होइन उहाँको।
हो हो हजुर, पक्कै पनि गृहमन्त्री भनेको देशको एउटा पावरफुल मन्त्रालय हो, प्रधानमन्त्री मुनिकै एउटा पावरफुल मन्त्रालयको रूपमा हेरिन्छ र सुरक्षा निकायहरू कानुनहरू उहाँकै अन्डरमा चल्ने हुन्छ। र म एउटा कुरा के, उहाँ रवि लामिछानेज्यू गृहमन्त्री हुनुहुन्छ, सम्मान गरेरै भन्छु मैले, किनकि उहाँलाई पनि एउटा अप्ठ्यारो परेको छ। उहाँलाई अप्ठ्यारो पर्दा पनि आज सारा जनताहरू ओर्लेर चितवनबाट उहाँको न्यायका निम्ति लड्नु भएको थियो, उहाँलाई पनि अप्ठ्यारो परेको थियो। एउटा षड्यन्त्र गरेर फसाइएको भने उहाँले राम्रोसँग बुझ्नु भएको छ। यो केसलाई उहाँले नजिकबाट हेर्नुहुन्छ र आफूलाई परेको अप्ठ्यारो आफूलाई पर्दाखेरि जनता ओर्लेर जसरी साथ दिनुभएको थियो, आज सन्दीप लामिछाने अप्ठ्यारो पर्दा पनि सिङ्गो जगत आज उहाँको पक्षमा छ। आम जनता उठेका छन्, आम एउटा खेलाडीहरू जागेका छन्, क्रिकेट समर्थकहरू जागेका छन्, सिङ्गो नेपाली जनताहरू एकैबद्ध छन् यो सन्दीपको विषयमा चाहिँ। र यो विषयलाई उहाँले बुझ्नुहुन्छ, जनताले विशेष प्राथमिकताको साथ हेरेको विषय हो, उहाँले राम्रोसँग बुझ्नुहुन्छ। आफै पनि अप्ठ्यारोमा परेर आफू पनि एउटा बार बार बचेर आउनुभएको छ षड्यन्त्रबाट र यो शिकारबाट आफू पनि पिल्सिएको हुँदाखेरि उहाँले बुझेर चाहिँ सन्दीप लामिछानेको विषयलाई विशेष एउटा सुरक्षा निकायहरूलाई विशेष तरिकाले भन्नुहुन्छ, व्हिप जारी गर्नुहुन्छ र यो मुद्दालाई चाहिँ छिटोभन्दा छिटो छिटो किनारा लाउनुहुनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। हस्, thank you so much, धन्यवाद।